Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 2 प्रोबाबिलिटी डिस्ट्रिब्युसनको आज क्लास नम्बर 6 हो है। सो अस्ति हामीले पोइजन डिस्ट्रिब्युसनको होइन, हुन त बाइनोमियल डिस्ट्रिब्युसनको एउटा क्वेसन गरेको थियौँ र त्यसपछि पोइजन डिस्ट्रिब्युसनको हल्का टपिक गरेको थियौँ होइन। पोइजन डिस्ट्रिब्युसनमा हामीले के हेरेको थियौँ भनेपछि कुनै पनि इभेन्ट जहाँ तपाईँको ऱ्यान्डमली हुन्छ, रेयरली हुन्छ र इन्डिपेन्डेन्टली हुन्छ होइन, त्यस्तोमा हामीले पोइजन डिस्ट्रिब्युसन लगाउँछौँ। जस्तै पोइजन डिस्ट्रिब्युसन भनेको कस्तो हो भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले दुईटा रिजल्ट हेर्थ्यौँ, कि त सक्सेस हेर्थ्यौँ कि त फेलियर हेर्थ्यौँ होइन, र हल्का ट्रायल नम्बर अफ ट्रायल्स भनेको कम हेर्थ्यौँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा। यतातिर पोइजन डिस्ट्रिब्युसनमा नम्बर अफ ट्रायल्स भनेको हल्का हेभी हुन्छ होइन, र तपाईँको चाहिँ रेयरली होइन, रिजल्ट भनेको तपाईँको केमा डिपेन्डेन्ट हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ, रेयरली हुन्छ र ऱ्यान्डमली आउन सक्छ। ओके, सो जस्तै इक्जाम्पलको लागि पेसेन्ट्स कति आउन सक्छ, एभरेजमा कतिवटा पेसेन्ट्स आउँछ या तपाईँको एभरेजमा कतिवटा एक्सिडेन्ट हुन्छ होइन। पेसेन्ट्स आउने भनेको इन्डिपेन्डेन्टली पनि हो, ऱ्यान्डमली पनि हो, रेयरली पनि हो। एक्सिडेन्ट हुनु भनेको रेयरली पनि हो, इन्डिपेन्डेन्ट पनि हो, ऱ्यान्डमली पनि हो। सो त्यो कुराहरू पोइजन डिस्ट्रिब्युसनले सल्भ गरिन्छ है। सो एकचोटि सरर म पढाइदिन्छु, त्यसपछि आज क्वेसन एन्सर गर्छौँ है पोइजन डिस्ट्रिब्युसन रिलेटेड। र जेनरली तपाईँको मोस्ट अफ the question भनेको सेम छ पोइजन डिस्ट्रिब्युसनमा। सो दुईटा तिनवटा क्वेसन गर्यो भने चाहिँ तपाईँको पुरै टपिक कभर भइहाल्छ। ओके, र लगभग त्यही क्वेसनहरू रिपिटेड हुने हो, हल्का ल्याङ्ग्वेज चेन्ज भइहाल्छ तर रिपिटेड भनेको त्यही क्वेसनहरू हुन्छ। ओके, सो दुईटा तिनवटा क्वेसन यो टपिकमा गर्यो भने सकिहाल्छ। यदि तपाईँहरूले भन्नुहुन्छ कि होइन सर अर्को क्वेसन पनि गराए, एकचोटि ट्राई गर्नुहोला। आज दुईटा तिनवटा क्वेसन गराउँछु, त्यो भइसक्यो भने चाहिँ तपाईँले आफै ट्राई गर्नुहोला र त्यसपछि कुनै नभयो भने चाहिँ त्यो हामीले क्लासमै गर्छौँ। ओके, यदि कुनैमा डाउट आयो भने त्यो हामीले क्लासमा गर्छौँ, नत्र जेनरली तपाईँले प्र्याक्टिस गर्यो भने चाहिँ भइहाल्छ। धेरै जसो चाहिँ तपाईँले होमवर्क पाउनुहुन्छ पोइजन डिस्ट्रिब्युसनमा, ठिक छ। So Poisson distribution is used to measure the probability of a number of events happening in a fixed interval of the time or space where events occurs randomly and rarely. Okay, so Poisson distribution counts how many times something rare happens. Okay, ठिक छ। सो यसमा तपाईँको इभेन्ट्स भनेको ऱ्यान्डमली अकर हुन्छ, इभेन्ट्स इन्डिपेन्डेन्टली अकर हुन्छ र एभरेज रेट भनेको जहिले पनि कन्स्ट्यान्ट हुन्छ र इभेन्ट्स भनेको तपाईँको रेयर हुन्छ हैन। एभरेज रेट भनेको तपाईँको कन्स्ट्यान्ट हुन्छ। यसको फर्मुला भनेको के हो त? Probability x is equal to small x, यहाँ इन्टु एन पनि गरिदिन्छु म है। हुन त यसमा नगरे पनि त्यो फर्मुला यति नै हो, तर एन जहिले पनि हामीलाई चाहिन्छ, सो त्यही भएर एन इन्टु गरिदिन्छु है। सो एन अहिले के हो त्यो हामीले भन्छौँ मैले होइन, टोटल नम्बर अफ फ्रिक्वेन्सीलाई हामीले क्यापिटल एनमा डिनोट गर्छौँ नि त। सो त्यही भएर कुनै पनि एन्सर निकाल्नको लागि इन्टु एन गर्यो भने चाहिँ सिधै डाइरेक्टली तपाईँको एन्सर आइहाल्छ। सो त्यो सजिलो हुन्छ। ओके, सो त्यही भएर n into e to the power minus mean है, यसलाई हामीले के भन्छौँ त? मिन भन्छौँ, मिन भनेर बुझ्छौँ। इन्टु तपाईँको मिनको पावर एक्स डिभाइडेड बाई एक्सको फ्याक्टोरियल है। सो एक्स भनेको के हो त? नम्बर अफ इभेन्ट्स हो। एक्स भनेको तपाईँको स्पेसिफिक नम्बर जस्तै 0 1 2 3 4, यो पहिला पनि हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा गरेको छौँ। र तपाईँको यो मिन भनेको average number of events in a given interval, ठिक छ। त्यसपछि ई भनेको 2.718 एउटा कन्स्ट्यान्ट नम्बर हो यो। यो तपाईँले यसको भ्यालु डाइरेक्टली तपाईँले क्यालकुलेटरमा पनि निकाल्न सक्नुहुन्छ। अहिले म सिकाउँछु तपाईँहरूलाई, यदि आउँदैन भनेपछि जेनरली आउँछ नै सबैलाई होइन, यो नर्मल कुरा हो। र एक्सको फ्याक्टोरियल भयो अहिले है। सो त्यसपछि यति कुरा हामीले डिस्कसन गरेको थियौँ, त्यही हो। अब बाँकी कुरा तपाईँको क्वेसनसँग हामीले बुझ्छौँ है। सबैजनाले यो क्वेसन एकचोटि पढ्नुहोस् सर र पोइजन डिस्ट्रिब्युसनको क्वेसन हो, एकदमै सजिलो क्वेसन हो, पढ्नुहोस् एकचोटि सबैजनाले सर र सक्यो भने चाहिँ भन्नु होला। डन? यति छ, अरूले हेर्न पनि भ्याएको छैन होला, सोच्दै होला कहाँबाट स्टार्ट गर्ने भनेर। डन, ल ठिक छ, यतातिर हेर्नुहोस् है, ठिक छ, राम्रो कुरा हो। सो 2023मा भर्खर अस्ति आएको छ होइन, 2 वर्ष अगाडि, सो अगस्त सेप्टेम्बरमा। सो 4B मा आएको छ question. In an accounting department of a bank होइन, in an accounting department of a bank 100 accounts are selected at random होइन। अकाउन्ट्स भनेको कसरी सेलेक्ट भइरहेको छ त? ऱ्यान्डम बेसिसमा सेलेक्ट भइरहेको छ। अकाउन्टिङ ब्याङ्कमा त थुप्रै डिपार्टमेन्ट थुप्रै अकाउन्टहरू हुन्छ नि त। सो तपाईँको ऱ्यान्डमली 100वटा अकाउन्ट सेलेक्ट गर्यो अरे है। So 100 accounts are selected randomly है, ऱ्यान्डमली सेलेक्ट भइरहेको छ। पोइजन डिस्ट्रिब्युसन भनेको ऱ्यान्डम, रेयर होइन, इन्डिपेन्डेन्ट, सो त्यही हो।
So 100 accounts are selected randomly and examined for errors है। इरर्सको लागि इक्जामिन गर्दैछ कि सो कति इरर्स छ यो 100 अकाउन्ट्समा। So the following results have been obtained भनेर भनेको छ। So number of errors x भइहाल्यो, नम्बर अफ अकाउन्ट्स भनेको एफ भइहाल्यो। सो यहाँ भनेको छ 34वटा अकाउन्ट्समा कतिवटा इरर छ त? 0 इरर छ। 40वटा अकाउन्टमा कतिवटा इरर छ? एउटा इरर छ। 20वटा अकाउन्टमा कतिवटा इरर छ? दुईटा इरर छ। 3वटा अकाउन्टमा कतिवटा इरर छ? तिनवटा इरर छ। दुईवटा अकाउन्टमा कतिवटा इरर छ? चारवटा इरर छ। एउटा एकाउन्टमा कतिवटा इरर छ? पाँचवटा इरर छ है। सो तपाईँलाई नम्बर अफ अकाउन्ट्स यहाँ तल दिएको छ र इरर कति छ त्यो पनि तपाईँलाई दिएको छ। के भनेको छ? Fit Poisson distribution to the data भनेर भनेको छ। जसरी हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा फिट गर्थ्यौँ नि है, सो त्यसरी नै हामीले पोइजन डिस्ट्रिब्युसनमा पनि सेम, जस्तै बाइनोमियल डिस्ट्रिब्युसनको फर्स्ट क्वेसनमा हामीले same number of errors, number of accounts र त्यसपछि इस्टिमेटेडवाला हामीले गर्थ्यौँ नि, सो यसमा पनि त्यसरी नै गर्नु छ है। सो सबसे सुरुमा यस्तो बेला होइन, नम्बर अफ अकाउन्ट्स तपाईँलाई टोटल दिएको छ र यता नम्बर अफ इरर्स पनि दिएको छ। सो हामीले के निकाल्छौँ त? मिन निकाल्छौँ। सबसे सुरुमा मिन निकाल्छौँ। मिन भनेको के हो त? तपाईँको एभरेजमा पर अकाउन्ट्स कतिवटा इरर आइरहेको छ त्यो हामीले निकाल्न सक्छौँ। एभरेजमा एउटा अकाउन्ट्समा कतिवटा इरर आइरहेको छ के त्यो हामीले निकाल्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ? सक्छौँ, मजाले सक्छौँ होइन। सो त्यही भएर एभरेज निकालौँ होइन। सो सेम अघि तपाईँले फर्मेट अनुसार पनि गर्न सक्नुहुन्छ, तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ है। सो फर्मेटमा गर्ने कि डाइरेक्टली गर्ने, ल त्यो भन्नुहोस्। फर्मेटमा गर्ने कि डाइरेक्टली? डाइरेक्ट गरिदिने? ओके, फर्मेटमा हामीले अलरेडी बाइनोमियलमा गरेकै छौँ है। सो फर्मेट अनुसार तपाईँले यसरी के यो जुन हामीले गरेको छौँ नि त फर्स्टमै सबसे सुरुमा यो है, यो सोर्स फ्रिक्वेन्सी यसरी FX, so summation of FX divide by summation of F गर्दा पनि एउटै कुरा आउने हो होइन, मिन नै आउने हो। तपाईँले डाइरेक्टली गर्दा पनि तपाईँको इक्जाममा जुन सुटेबल हुन्छ त्यही गर्ने सर। इक्जाममा जुन यसरी तपाईँले इक्जाममा दुइटै तरिकाले पनि गर्न सक्नुहुन्छ। प्रेजेन्टेसन भनेको फर्मेटमा गर्दाखेरि चाहिँ चिटिक्क देखिन्छ, राम्रो देखिन्छ, मार्क्स राम्रो आउँछ, किनकि इक्जामिनरको कस्तो हुन्छ, गलत कुनै पनि हुँदैन होइन। भन्नाले फर्मेट अनुसार गए पनि त्यो राइट हो, डाइरेक्टली गरे पनि त्यो राइट हो। तर चिटिक्क भयो भने चाहिँ मार्क्स चाहिँ तपाईँले राम्रो पाउनुहुन्छ, किनकि जहाँ 3 मार्क्स पाइन्छ नि त्यहाँ तपाईँले 4 मार्क्स पाउन सक्नुहुन्छ यदि खुसी भयो भने। ओहो, आँखालाई राम्रो देखिन्छ नि त होइन, आँखालाई ओहो आनन्द आउँछ राम्रो कुराहरू देख्यो भने चाहिँ, हो कि होइन? सुन्दर सुन्दर कुराहरू देख्यो भने आँखालाई के हुन्छ त? आनन्द आउँछ होइन। हरियालीहरू देख्यो भने त आँखा त राम्रो हुन्छ नि त, हरियालीहरू आँखाको लागि। सो त्यस्तै हो, राम्रो फर्मेटहरू चिटिक्क बनाएर गऱ्यो भने चाहिँ आँखा खुसी भयो भने चाहिँ मन पनि खुसी हुन्छ र बढी मार्क्स पनि दिनु मन लाग्छ। यस, अरू पनि सक्नुपर्ने हुन्छ, एकदम त्यो सही कुरा हो होइन। सो अरू पनि सकाउनु पर्यो। सो पहिला फर्मेट मैले माथिको गरिदिएको छु, यहाँ तपाईँले डाइरेक्टली पनि गर्न सक्नुहुन्छ। सो यो तपाईँको जेनरली टाइम छ भनेपछि फर्मेट अनुसार गर्नु होला, नत्र डाइरेक्टली गर्नु होला। ओके, टाइम छैन भनेपछि छिटो छिटो गर्नु छ भनेपछि ओके। सो डाइरेक्टली अब यो क्वेसनमा चाहिँ डाइरेक्टली गर्नु ठिक छ। Okay, so first we need to calculate, या सिधै क्यालकुलेसन अफ मिन गरिदिन्छु म, ठिक छ। क्यालकुलेसन अफ यो केसमा यो साइन हो मिन भनेको। ओके, यो हिजो पनि अस्ति पनि मैले एक्सप्लेन गरेको थिएँ, ठिक छ। सो र क्यालकुलेसन सेम पहिला जसरी नै गर्ने हो, Summation of FX divided by summation of F है। समेसन अफ एफएक्स भनेको कसरी आउँछ त? Summation of 34 into 0 plus 40 into 1 plus 20 into 2 plus यो यसरी गरेको 34 into 0 40 into 1 20 into 2 3 into 2 यसरी है। ओके, यस एफएक्स छ नि त, सो सबैलाई जोडिदिन्छ त्यसरी। So 20 into 2 plus 3 into 3 plus 4 into 2 plus 3 into 3 2 into 4 गरौँ यहाँ, 2 into 4 plus 1 into 5 divided by summation of F. Summation of F भनेको 34 plus 40 plus 20 plus 3 plus 2 plus 1। कति आयो? 1.02। 102 divide by 100, 102 divide by 100। So यो भनेको 1.02, ठिक छ। 1.02 आयो। ओके, सो यो भनेको मिन हो है। सो तपाईँको के आयो त? यो 102 भनेको होइन, जस्तै 100वटा अकाउन्ट चेक गर्नुहुन्छ भनेपछि जेनरली त्यसमा कतिवटा इरर छ त? 1.02 इरर छ। त्यसरी होइन, एभरेजमा चाहिँ तपाईँको 1.02वटा इरर पाउनुहुन्छ तपाईँले, त्यो भन्न खोजेको है। अब तपाईँको मिन आइसक्यो भनेपछि सिधै पोइजन डिस्ट्रिब्युसनको फर्मुला हामीले लगाइदिन्छौँ। ओके है, सिधै पोइजन डिस्ट्रिब्युसनको फर्मुला लगाउँछौँ, तपाईँको एकदमै सजिलो तरिकामा एन्सरै आइहाल्छ है। सो पोइजन डिस्ट्रिब्युसनको फर्मुला याद छ कसैलाई? Now यो पोइजन डिस्ट्रिब्युसनको फर्मुला याद छ कसैलाई? भर्खरै हामीले देखाएको थियौँ, एन इन्टु ई को पावर माइनस मिन इन्टु के थियो सबैजना? मिनको power x divided by x को फ्याक्टोरियल थियो होइन, एक्स को फ्याक्टोरियल थियो है। सो एन भनेको हाम्रो केसमा कति छ? क्यापिटल एन, एन भनेको हाम्रो केसमा कति छ? हाम्रो केसमा एन भनेको 100 छ, हो कि होइन? हजुर, कसैले केही भन्नुभयो? ओके, भन्नु भएन जस्तो छ। सो 100 हो हाम्रो केसमा होइन, यो टोटल 100, तपाईँको एफको टोटल यो, यसलाई हामीले एन भन्छौँ नि त, क्यापिटल एन है। यस यस, 100 भन्नुभयो, एकदम सही। सो इन्टु ई को पावर माइनस कति छ? 1.02 है। मिन भने हाम्रो केसमा कति छ? 1.02 छ। सो ई को पावर माइनस 1.02 इन्टु तपाईँको कति भइहाल्छ? 1.02 को पावर एक्स भइहाल्छ। एक्स भनेको के हो? एक्स भनेको के हो? एक्स भनेको यही त हो नि, 0 1 2 3 4 5 होइन। सो यो एउटा फर्मुला हामीले निकाल्छौँ डिभाइडेड बाई एक्सको फ्याक्टोरियल है, र एक्सको भ्यालु हामीले पुट गर्दै जान्छौँ। जस्तै एक्स कतिवटा छ त? 0 पनि छ, एकचोटि 0 हामीले एक्सको ठाउँमा राख्छौँ, त्यसपछि 1 छ, अर्कोचोटि 1को ठाउँ होइन। यसको एक्सपेक्टेड निकाल्नको लागि 0 हाल्छौँ, यसको एक्सपेक्टेड निकाल्नको लागि एक्सको ठाउँमा 1 हाल्छौँ, यसको एक्सपेक्टेड निकाल्नको लागि एक्सको ठाउँमा 2 हाल्छौँ। सो त्यही निकाल्दै जान्छौँ, तपाईँको नम्बर अफ अकाउन्ट्स भइहाल्यो, यता तपाईँको पोइजन डिस्ट्रिब्युसन एक्सपेक्टेडवाला आइहाल्छ, ठिक छ। सो त्यही हो, यति सिम्पल हो कुरो भनेको है, एकदमै सिम्पल छ, ठिक छ। सो ई को पावर सर 1.02 कसरी निकाल्ने? ई को पावर माइनस 1.02 तपाईँले डाइरेक्टली क्यालकुलेटरमा पनि निकाल्न सक्नुहुन्छ, एकदमै सिम्पल छ। मैले निकालेर देखाउँ, कहाँ गयो क्यालकुलेटर? यहाँ हेर्नुहोस् है, ई भनेको कसरी? अल्ट अनि ई को पावर यहाँ छ है, आइएनमा, ओके, ए यहाँतिर हेर्नुहोस्, यहाँ है, आइएनमा हेर्नुहोस्, ओके, यहाँ माथि छ ई को पावर एक्स छ। सो त्यही भएर मैले के गरेँ त, सबै हटाइदिएँ, अल्ट ई को पावर। अब हाम्रोमा त साइन्टिफिक यसरी चल्छ होइन यो, त्यही भएर तपाईँको क्यालकुलेटरमा त त्यो चलाउन त आउँछ नि। सो यहाँ ई को पावर एक्स छ, सो त्यही भएर मैले एल्ट र ई को पावर एक्स राखेँ, यो इनको ठाउँमा छ, सो त्यही भएर। र कति छ, कति थियो ई को पावर? माइनस 1.02 थियो। सो कति? माइनस 1.02 इक्वल्स टु कति आयो त? 0.360594940 173 आयो। सो यसलाई हामीले के लेख्न सक्छौँ त? 0.3606 लेख्न सक्छौँ, 0.3606 लेख्न सक्छौँ, 59 छ भनेपछि होइन, यसलाई 6 राख्न सक्छौँ। सो 0.3606। सबैजनालाई क्यालकुलेसन त गर्न आउँछ नि त, ई को पावर आउँछ कि आउँदैन? ए कमन एभ्रिबडी, आउँछ? यस है। तपाईँले कतिजनाले यसरी पनि गर्न सक्नुहुन्छ, जस्तै कहिलेकाहीँ कन्फ्युजन भयो भने नि यसलाई तपाईँले 100 इन्टु 1 डिभाइडेड बाई ई को पावर 1.02 यसरी पनि गर्न सक्नुहुन्छ। ओके, ई को तपाईँको फिक्स भ्यालु हुन्छ 2.7183 यसरी हुन्छ तपाईँको, 82 होइन, 2.7 कति हो तपाईँको ई को होइन, ई को फिक्स भ्यालु एउटा कन्सट्यान्ट भ्यालु हुन्छ कि हामीले अस्ति लेखाएको पनि थियो।
इको एउटा कन्सटेन्ट भ्यालु भनेको तपाईँको लेखाएको थिएन क्या? ए, यहाँ छ 2.718, होइन? सो 2.71828 हुन्छ खासमा इको कन्सटेन्ट भ्यालु भनेको। सो 2.718ले पनि तपाईँले निकाल्न सक्नुहुन्छ। सो जस्तै 1 बाई इको पावर 1.02 छ भनेपछि इको ठाउँमा 2.718 यसरी लेख्न पनि सक्नुहुन्छ। त्यसरी पनि सल्भ गर्न सक्छ। अरू त्यसरी किन सल्भ गर्ने, सिधै क्यालकुलेटरबाट सल्भ गरिहाल्ने नि त, होइन? सो सिधै क्यालकुलेटरमा कति आएको थियो? 0.3606। सो 0.3606 इन्टु तपाईँको 1.02 को power x divide by x factorial। यो तपाईँको फर्मुला भयो। कुरा बुझ्नुभयो? आएन मलाई त। क्यासियोमा हुँदैन, त्यसमा इको पावर साइन्टिफिक क्यालकुलेटरमा मात्रै हुन्छ। सुशीलाजी, तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर मात्र लग्नु होला, ओके? यो स्टार्टहरू सल्भ गर्नको लागि त्यो क्यासियोबाट हुँदैन। कुरा बुझ्नुभयो? साइन्टिफिक क्यालकुलेटर नै लग्नुपर्छ तपाईँले, ठिक छ? यो क्यासियोमा हुँदैन, ओके? त्यो जस्तै धेरै कुरा तपाईँको क्यासियोमा हुँदैन। अब सिएहरू भयो भने साइन्टिफिक क्यालकुलेटरहरू युज गर्न मिल्दैन सिएमा चाहिँ, होइन? तर यता जुनमा मिल्छ भनेपछि साइन्टिफिक क्यालकुलेटर नै लग्नुपर्ने हुन्छ, त्यसमा धेरै सजिलो भइहाल्छ, तपाईँको क्यासियोमा मिल्दैन है। सो साइन्टिफिक कहाँ हो? कुन यस्तो वाला छ? यो वाला? ए, साइन्टिफिक नै छ, अर्को छ, साइन्टिफिक नै छ क्यासियोको, त्यसमा मिल्छ। यो सिफ्ट युज गर्ने त्यसमा त, त्यसमा मलाई लाग्यो यस्तो ठुलो वाला छ। सिफ्ट युज गर्ने साइन्टिफिक क्यालकुलेटर हो भने यस उता यस शिशिरजीले पनि भन्नुभयो सिफ्ट युज गर्ने। सिफ्ट थिचेर गर्नुहोस् त इको पावर, इको पावर त्यहाँ दिएको होला नि त स्मलमा कतै इन, जस्तै यहाँ हेर्नुहोस् है, यो सिफ्ट र यो इन, इन यहाँ छ नि त होइन, तपाईँको क्यालकुलेटरमा इन होला, यो पनि यो सिफ्ट प्लस इन। यसरी यो साइन्टिफिक क्यालकुलेटर कुनैमा इन दिएको हुन्छ, कुनैमा इको पावर एक्स दिएको हुन्छ, त्यसरी हुन्छ है। त्यही भएर म साइन्टिफिक क्यालकुलेटर यहाँ तपाईँलाई देखाइदिन्छु, ओके। सो कुनै कुनै क्यालकुलेसन त्यो गर्न आउँदैन नि त, सो त्यो त्यसरी। सो यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँको एउटा फर्मुला आइहाल्यो है। अब हामीले हरेकको यहाँ एक्सपेक्टेड निकाल्नु छ, पोइजन डिस्ट्रिब्युसन फिट गर्नु छ भनेपछि एक्सको भ्यालु हामीले पुट गर्दै जान्छौँ यही फर्मुलामा, ठिक छ। यही फर्मुलामा हामीले एक्सको भ्यालु पुट गर्दै जान्छौँ, बाँकी सबै कुरा भनेको आइहाल्छ, ओके है। सो if अब पुट गर्दै जाऊँ यही formula. Now putting the value of x in above formula. यति सजिलो लाग्छ नि तपाईँलाई, सर यो पनि थियो यसरी पनि छ भन्ने हुन्छ। यो x को फ्याक्टोरियल हो है। सो मानौ if x is equal to, सबसे सुरुमा भ्यालु कति छ x को, फर्स्टको value if x is equal to 0 छ भनेपछि के हामीले फर्मुलामा पुट गर्न सक्छौँ? मजाले सक्छौँ, हो कि होइन? यस। सो f0 छ भनेपछि तपाईँको कति छ? 100 इन्टु 0.3606 भनेको 36.06, 36.06 इन्टु 1.02 को पावर 0 डिभाइडेड बाई 0 को फ्याक्टोरियल कति आउँछ? यो सल्भ गर्नुहोस्, कति आउँछ यो? ए कति आउँछ? कमन 1.02 को पावर 0 छ भनेपछि यो 1 नै आउने हो, यस 1 नै आउने हो, 36.06 नै आउने हो यस्तो केसमा, यस 36.06 नै आउने हो है, 36.06। यसलाई तपाईँले राउन्ड अप गर्दा पनि हुन्छ, राउन्ड डाउन गर्दा हुन्छ। जुन राउन्ड अप गर्न सकिन्छ त्यो राउन्ड अप गर्नु होला, र जुन राउन्ड डाउन गर्न सकिन्छ राउन्ड डाउन। सो 36.06 यसलाई हामीले 36 पनि लेख्न सक्छौँ, ओके। त्यसै गरी if x is equal to 1, भनेपछि तपाईँको F1 भइहाल्यो। सो 36.06 into 1.02 को power 1 divided by 1 factorial is equal to यो कति आउँछ? 36.78, 36.78। 36.78लाई हामीले 37 लेख्न मिल्छ, राउन्ड अप गरेर 37 है। So if x is equal to 2 होइन, यो x is equal to 0 1 2 आफ्नै मनले लेखेको होइन, यहाँ छ 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ है। सो त्यो भ्यालु राखिरहेको छु मैले। ओके, यहाँ छ नि त तपाईँको number of feeders x is equal to है। सो त्यो भ्यालु राखेको x is equal to, यो आफ्नै मनले राखेको होइन। सो एफको भ्यालु 2 छ भनेपछि, F2 छ भनेपछि 36.06, र यो 36.06 भनेको 100 into 0.3606 आयो है। डाइरेक्टली मैले यो मल्टिप्लाई गरेर यहाँ राखेको हो र त्यसपछि त्यसमा अर्कोमा भ्यालु राखेको। सो 1.02 को पावर 2 डिभाइडेड बाई 2 को फ्याक्टोरियल, यो कति आउँछ? 18.76, 18.758, सो 76 नै भयो, 758। ल, सो 18.758लाई हामीले के राख्न सक्छौँ? 19 राख्न सक्छौँ राउन्ड अप गरेर, यस। सो त्यसपछि if x is equal to 3 भनेपछि F3 भइहाल्यो। सो 36.06 into 1.02 को power 3 divided by 3 factorial कति आयो? 6.337, 6.337, 337 is equal to यो 6 नै भयो होइन। If x is equal to 4 भनेपछि fx f4 is equal to 36.06 into 1.02 को power 4 divided by 4 factorial कति आयो? 1.626, 1.626 भनेको यो 2 आइहाल्यो। र त्यसै गरी लास्टमा अब if x is equal to 5 छ भनेपछि f5 is equal to 36.06 into 1.02 को power 5 divided by 5 को फ्याक्टोरियल, यो कति आयो? 0.331, 0.331। यसलाई राउन्ड डाउन गर्दाखेरि यो त 0 नै आइहाल्छ होइन। यस, अब यो आयो टोटल भनेपछि अब यसैलाई हामीले फर्मेटमा राखिदिन्छौँ, त्यति हो कुरो भनेको। ओके, यसैलाई हामीले फर्मेटमा राखिदिन्छौँ है, त्यति हो कुरो भनेको। सो फर्मेटमा कसरी राखिदिन्छौँ? अरे जसरी हामीले पहिल्यै राखिरहेछौँ, क्वेसनमा जसरी दिएको छ त्यही त हो नि। क्वेसनमा एउटा एक्स दिएको छ, अर्को एफ दिएको छ, हामीले एफएक्स निकालेको होइन। सो होइन, fit Poisson distribution, so fitted Poisson distribution. के भन्नुभयो? Expected frequency. So यो 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ। अलि ठुलो भयो क्या, ठिकै छ, अलि ठुलो ठुलो गरिदिउँ। 0 1, अब सानो हुन्छ होला।
0, 1, 2, 3, 4, 5. So x 0, 1, 2, 3, 4, 5. F भनेको कति थियो हाम्रो? एफ भनेको 34, 40, 20, 34, 40, 20, 3 2 1, 3 2 1। Expected frequency हाम्रो कति छ तपाईँको? 36, 37, 19, 36, 37, 19, 6 2 0, 6 2 0। यति हो कुरा भनेको, सकि गयो, यति नै हो। ओके, इजी छ कि छैन? सजिलो छ? यस, डन। यस, एकदमै सजिलो छ। मैले भने नि, पोइजन डिस्ट्रिब्युसन तपाईँको बाइनोमियल डिस्ट्रिब्युसनमा हल्का टाइम लाग्ने हो, पोइजन डिस्ट्रिब्युसनमा टाइम लाग्ने होइन। ओके, र यहाँ हेर्नुहोस्, यो पनि सेम छ। यो 2 नम्बर गर्न सक्नुहुन्छ, सेम छ। Fit a Poisson distribution to the following data गर्न सक्नुहुन्छ, सेम छ, सेम। सक्नुहुन्छ सबैजना? यसमा चाहिँ केमा अलि गाह्रो होला, कुनमा गाह्रो होला भनेर भन्नुभएको? ओके, यो त सक्नुहुन्छ। सो यो होमवर्क दिइदिएँ मैले है। त्यसपछि जुन जुन कमन छ त्यो मैले होमवर्क दिइरहेको छु है। यो पनि कमन छ, यो पनि होमवर्क लिनुहोस् होइन। जुन जुन कमन छ त्यो त गर्न सकिहाल्नुहुन्छ नि। यो पनि होमवर्क भयो। त्यसपछि एउटा यहाँ हेर्नुहोस्, यो क्वेसन हल्का डिफ्रेन्ट छ। यो क्वेसन एकचोटि पढ्नुहोस्। C number question, C number question हल्का डिफ्रेन्ट छ ग्रुप सीको। सक्यो? यस, सक्यो होइन। यहाँ हेर्नुहोस् है, के भनेको छ, यो पनि 2023मा आएको छ। So assume a Poisson variety x with mean भनेको 2 दिएको छ होइन। यहाँ तपाईँलाई मिन दिएकै छ, के निकाल्नुपर्छ त मिन हामीलाई? Assume a Poisson variant x is equal to mean is equal to 2 दिएको छ। सो मिन हामीलाई दिएकै छ भनेपछि किन निकाल्ने, कहाँबाट निकाल्ने होइन, दिएकै छ भनेपछि। र त्यसपछि find a is equal to x is less than 3 भनेको छ प्रोभाबिलिटी होइन, probability x is less than 3 भनेको छ। बी भनेको probability x is more than 2 भनेको छ। Also calculate the standard deviation भनेर भनेको छ। सो सिम्पली होइन, एक्स भनेको के आउँछ त 0 1 2 3 4 5 6 त्यसरी आउँछ होइन, 7। सो त्यसरी हामीले गर्छौँ होइन। सो र त्यसपछि तपाईँलाई सोधेको के छ त x is less than 3 भनेको छ, एउटामा x is more than 2 भनेको छ, ठिक छ। र तपाईँको मिन भनेको तपाईँलाई एभरेज तपाईँलाई दिएकै छ भनेपछि यो कसरी निकाल्छौँ त हामीले? Probability of x is less than 3 छ भनेपछि हामीले के के को प्रोभाबिलिटी जोड्छौँ? जस्तै यो केसमा हेर्नुहोस्, ए केसमा probability of x is less than 3 छ भनेपछि x is less than 3 छ भनेपछि के के को आउन सक्छ त? प्रोभाबिलिटी अफ एउटा 0 आउन सक्छ होइन, प्लस प्रोभाबिलिटी अफ एउटा 1 आउन सक्छ, प्लस प्रोभाबिलिटी अफ एउटा 2 आउन सक्छ, प्लस प्रोभाबिलिटी लेस देन 3 छ भनेपछि यही तिनवटा आउँछ, अरू आउँछ त 3 पनि आउँदैन, हो कि होइन? 3 पनि आउँदैन, यहाँ अरू कुनै आउँदैन। 0 1 2 होइन, लेस देन 3 छ भनेपछि 3 भन्दा कम त 0 छ, 1 छ, 2 छ। सो यो तिनटैको प्रोभाबिलिटी जोडिदिन्छौँ, त्यो भइहाल्छ हाम्रो है। ओके, सो त्यो आइहाल्यो। र probability x is more than 2 छ, सो मोर देन 2 हामीले कसरी निकाल्छौँ त? टोटल प्रोभाबिलिटी जति पनि छ, एन थाहा छैन, सो 1 माइनस पी एकदम होइन। सो मोर देन 2 छ, यहाँ हेर्नुहोस् है, एउटा तपाईँको लेस देन 3 छ होइन, भनेपछि 0 आयो, 1 आयो, 2 आयो। एउटा तपाईँको मोर देन 2 छ, सो मोर देन 2 भनेको योभन्दा एक्स्ट्रा जति पनि छ त्यो भइहाल्यो प्रोभाबिलिटी, हो कि होइन? टोटल प्रोभाबिलिटी भनेको 1 हुन्छ, यति पार्ट हामीलाई थाहा छ। सो 1 माइनस यति गरिदियो भने के मोर देन 2 आइहाल्छ, हो कि होइन? यस, आइहाल्छ। सो त्यति हो सिम्पल भनेको। ल गरौँ है। क्वेसन बुझिहाल्नु भयो भनेपछि एकदमै सजिलो भइहाल्छ, त्यति हो। क्वेसनले के सोध्दैछ त्यो हामीले बुझ्नुपर्छ होइन। सो ठ्याक्क यहाँ हेर्नुहोस् कति मजाले दुवै कुरा मजाले एकै दिन सर्टकट सोधेको छ। एउटा probability x is less than 3 छ, अर्कोमा मोर देन 2 छ भनेपछि यो निकालिसक्यो भने त 1 माइनस यो गरिदियो भने तपाईँको मोर देन 2 त त्यसै पनि आइहाल्छ। ओभरअल टोटल प्रोभाबिलिटी 1 त हुने हो नि त, त्योभन्दा धेरै त हुने होइन। सो त्यही भएर 1 यति थाहा छ भनेपछि बाँकी यति त थाहा नै भइहाल्यो। एउटा यति लाइन छ, यहाँबाट यति थाहा छ भनेपछि यति त हामीले निकाल्न सकिहाल्छौँ नि 1 गरेर, होइन? सो त्यो हो, क्यालकुलेट गर्नु सँगै है। सल्युसन एकदमै इजी छ, मैले भने नि धेरै नै इजी छ कि हामीलाई टाइम लाग्ने भनेको बाइनोमियलमा थियो, होइन? सो यहाँ x is equal to here x is equal to 0 1 2 3 4 यसरी हो क्या, होइन? x भनेको यस्तै त हो नि। सो क्वेसन नम्बर एमा प्रोभाबिलिटी यहाँ मिन दिएको छ है हामीलाई, सो 2 दिएको छ mean. So A number probability x is less than 3. X is less than 3 भनेको probability of 0 plus probability of 1 plus probability of 2. के हामीले यो तिनटा निकाल्न सक्छौँ? यस, तिनटै निकाल्न सक्छौँ। कसरी निकाल्छौँ त? त्यही फर्मुला युज गरेर, होइन? त्यही फर्मुला युज गर्छौँ। कुन फर्मुला युज गर्छौँ त? पोइजन डिस्ट्रिब्युसन। यसको फर्मुला नै के हो त? N into e को power minus mean into mean to the power x divided by x को फ्याक्टोरियल। यही हो फर्मुला, यही हो फर्मुला, होइन? अब तपाईहरुलाई याद पनि भइसक्यो। मिन भनेको हामीलाई 2 दिएको छ, इक्वल टु 2 दिएको छ, होइन? क्वेसनमै दिएको छ गिभन है। सो यदि प्रोभाबिलिटी 0 छ, if p 0 छ भनेपछि x 0 भयो, होइन? सो तपाईको कति भइहाल्यो? कसरी निकाल्छौँ? n यो केसमा छ त छैन, होइन? n यो केसमा टोटल दिएको छ त हामीलाई थाहा छैन नम्बर, होइन? सो त्यही भएर यहाँ तपाईको के भइहाल्छ, यहाँ तपाईले डाइरेक्टली यो फर्मुला राख्दा पनि हुन्छ, n multiply नगरेर। तपाईको e को पावर -2, होइन? सो e को पावर -0, ए मिन 2 छ, -2 इन्टु तपाईको 2 को पावर 0 डिभाइडेड बाई x भनेको 0, सो 0 को फ्याक्टोरियल। यो कति आयो? कति आयो निकाल्नुहोस् त। E को पावर -2 किन गरेको हो? किनकि e भनेको कन्स्ट्यान्ट छ, -2 भनेको हाम्रो मिन हो, यो 2 भनेको, होइन? सो e को पावर माइनस मिन हुन्छ नि त, सो त्यही भएर e को पावर -2 गरेको है, फर्मुला युज गरेको, यो फर्मुला युज गरेको। यो e को पावर माइनस मिन भनेको के हो त? ऱ्यान्डमनेस हो यो है, ऱ्यान्डमनेस। यो भनेको ऱ्यान्डमनेस हो, यो भनेको रेयर हो र यो भनेको रिपिटेसन हो है। ओके, सो त्यसरी सो कति आउँछ निकाल्नुहोस् न सबैजनाले, एन्सर निकाल्नुहोस्, यसको कति आउँछ? Where mean is equal to 0.1353, 0.1353। Okay, त्यसपछि if p is equal to 1 छ भनेपछि सो e को पावर -2 इन्टु 2 को पावर 1 डिभाइडेड बाई 1 को फ्याक्टोरियल, यो कति आउँछ? क्यालकुलेट गर्नुहोस् छिटो। 0.2702, 0.27807। त्यसपछि if probability of 2 is equal to e को पावर -2 into 2 को पावर 2 divided by 2 को फ्याक्टोरियल, यो कति आउँछ? कति आयो? 2706। ए ओके, ए दुवै माथि तल सेम रहेछ, 0.2706। सो यो टोटल कति आइरहेको छ? ओके, टोटल कति आछ? टोटल जोड्नुहोस् तिनटैको, this plus this plus this. या तपाईँले probability of 0 plus probability of 1 plus probability of 2 कति आउँछ? टोटल जोड्नुहोस् न तिनटैलाई, this plus this plus this, 0.6766। So 0.6766 total. So 0.6766, 6666 छ। ओके, 67 राख्दा पनि हुन्छ, ठिकै छ। 67 6666 छ भनेपछि 0.67, ठिक छ। अब यो तपाईँको होइन, यो तिनटैको आयो भनेपछि ए नम्बर क्वेसन सल्भ भइहाल्यो। यस ए नम्बर हामीलाई probability of x is less than 3 नै त भनेको थियो नि त। Therefore probability of x less than 3 भनेको के भइहाल्यो त? 0.6767 भइहाल्यो। भन्नाले 67.67% भइहाल्यो तपाईँको प्रोभाबिलिटी है। अब त यसपछि तपाईँको बी नम्बर के सोधेको छ? Probability x is more than 2 भनेको छ, भनेपछि 1 माइनस प्रोभाबिलिटी अफ होइन। सो बी नम्बर के सोधेको छ? Probability of x is more than 2, probability x is more than 2 सोधेको छ। कसरी आउँछ यो? X is more than 2 छ भनेपछि सिम्पली के भइहाल्छ? 1 minus probability of x is less than 3 यो भइहाल्छ सिम्पली, हो कि होइन? मोर देन 2 छ भनेपछि टोटल प्रोभाबिलिटी भनेको 1 हुन्छ, यो हामीलाई थाहा नै छ, माइनस गरिदिन्छौँ भइहाल्छ। सो त्यही भएर 1 minus 0.6767 is equal to यो कति आयो? 3233 आउला होइन, 0.3233 आउला है। सो तपाईँको बी नम्बरको पनि प्रोभाबिलिटी आइहाल्यो 0.3233, 32.33%। अर्को तपाईँलाई के निकाल्न भनेको छ? Also calculate the standard deviation. Standard deviation पनि क्यालकुलेट गर्न भनेको छ। सो स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेट गर्न मिल्छ? स्ट्यान्डर्ड डेभिएसन के क्यालकुलेट गर्न मिल्छ? यस मजाले मिल्छ है। यो पोइजन डिस्ट्रिब्युसनमा के हुन्छ नि, तपाईँको मिन भनेको नै भेरियान्स हुन्छ है। म यहाँ लेखिदिन्छु, इन क्यालकुलेसन इन पोइजन डिस्ट्रिब्युसन। मैले यसको कुरा माथि प्रोपर्टिजमा लेखेको छु, यहाँ हेर्नुहोस् है। यहाँ तपाईँको म्यु is equal to यो मिन भइहाल्यो र तपाईँको variance is equal to mean हो है। स्ट्यान्डर्ड डेभिएसनको square is equal to mean हो है। सो त्यही भएर तपाईँको variance is equal to mean हो है यो पोइजन डिस्ट्रिब्युसनमा। सो त्यही भएर तपाईँको मिनको रुट अन्डर गरिदियो भने नि तपाईँको अटोमेटिकली आइहाल्छ है standard deviation. Poisson distribution variance, variance भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर इक्वल्स टु मिन हुन्छ है। Therefore standard deviation is equal to root under mean हैन। यहाँ पक्नुहोस्, standard deviation square is equal to mean भइहाल्यो। Therefore standard deviation is equal to root under mean. So standard deviation is equal to root under 2. Standard deviation is equal to कति आयो? Root under 2, 1.41, 1.41। यति हो तपाईँको स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, सकिहाल्यो।
यस, म तपाईँलाई एउटा क्वेसन चाहिँ होमवर्क दिन्छु यसको चाहिँ है। एउटा तपाईँले आफैले ट्राई गर्नुहोस्। यो पनि होमवर्क छ, यो पनि सेम छ। योभन्दा पनि एकचोटि यो पनि ट्राई गर्नुहोस् तपाईँले है। र त्यसपछि मेन त यो 7 नम्बर एकचोटि ट्राई गर्नुहोस्। ओके, सबैजनाले 7 नम्बर एकचोटि ट्राई गर्नुहोस्। लेफ्ट साइड राइट साइड यसरी हालेर हामीले युज गर्नुपर्ने हुन्छ। सो 7 नम्बर एकचोटि गर्नुहोस्, भएन भने चाहिँ 7 नम्बर हामीले भोलि गर्छौँ है। सो यो 7 नम्बर एकचोटि ट्राई, तपाईँको आफ्नो दिमाग हल्का लगाउनु पर्ने हुन्छ यसमा है। हल्का दिमाग लगाउनुहोस्, भएन भने चाहिँ हामीले भोलि गर्छौँ यसलाई है। तपाईँको प्र्याक्टिस पनि भइहाल्छ र के बुझ्नु भएको छैन त्यो मलाई एकचोटि सोध्नु होला भोलि है, अनि बेटर बुझ्नुहुन्छ तपाईँहरूले आफैले ट्राई गरेर, भएन भने चाहिँ है। सो यो होमवर्क मैले भने नि माथिको दुईटा छ र तलको दुईटा छ, यो दुईटा होमवर्क भयो आजको लागि र तलको यो दुईटा होमवर्क भयो है। र भोलि यो मध्ये एउटा क्वेसन गरेर होइन, यो पनि होमवर्क भयो तपाईँको, यो पनि होमवर्क। त्यसपछि नर्मल डिस्ट्रिब्युसन पनि हामीले स्टार्ट गरिदिन्छौँ, ठिक छ। यो पनि होमवर्क हो। सो जुन जुन हुँदैन त्यो भोलि हामीले गरौँला है, ट्राई गर्नु सबै। त्यसपछि नर्मल डिस्ट्रिब्युसन हामीले गरिहाल्छौँ है। सो आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है। हस्, good night everybody, see you tomorrow. यो वर्ष टन्नै। हजुर।
मेरो हजुरकोबाट इमेल आएको डिलिट भएछ, मलाई फेरि पठाइदिनु न, मैले इमेल एड्रेस पठाएको छु वाट्सएपमा।
ए हुन्छ, इमेल डिलिट भयो?
हजुर।
जति जसलाई पनि नलेज हाइसबाट मेल आएको छ नि त्यो इम्पोर्टेन्ट मेलमा सेभ गर्नु होला, सो सजिलो हुन्छ। ठिक छ, म पठाइदिन्छु है।
ओके सर।
हुन्छ, हस्, good night everybody, see you tomorrow. Okay.